नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुटेल।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
सरकारबाट भारत र मलेसियाका लागि राजदूत सिफारिस। जनकपुर उपमहानगरको नाम फेरियो, 3 गाउँपालिकाको केन्द्र परिवर्तन।
चिकित्सा शिक्षा विधेयकको विरोधमा कंग्रेसबाट प्रतिनिधि सभा बैठक अवरुद्ध। अनसनरत डाक्टर केसीसँग वार्ता गर्न शिक्षा सचिवको नेतृत्वमा वार्ता समिति गठन।
माइती घरसहित देशका विभिन्न क्षेत्रमा जारी निषेधाज्ञा लागू नगर्न सर्वोच्चको आदेश। अन्तिम फैसला नआउँदासम्म निर्णय कार्यान्वयनमा रोक।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच शिखर वार्ता। सिरियाली युद्ध, आणविक हतियार लगायत बारे छलफल।
र दक्षिण एसियाली तथा आमन्त्रण तेक्वान्दो प्रतियोगिताको टिम च्याम्पियनको उपाधि नेपालले जित्यो, भारत दोस्रो स्थानमा। समाचार अब विस्तारमा। सरकारले गणतन्त्र भारतका लागि नेपाली राजदूतमा निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई सिफारिस गरेको छ। यसैगरी मलेसियाका लागि नेपाली राजदूतमा पूर्व राजदूत उदयराज पाण्डेलाई सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। प्रस्तावित राजदूत उप्रेतीले भुटान र अफगानिस्तानका लागि तथा पाण्डेले इन्डोनेसिया र ब्रुनाई दारेसलामका लागि गैर आवासीय राजदूतका रूपमा पनि हेर्नुहुने प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। बैठकले अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा सचिव खगराज बरालको नेतृत्वमा वार्ता समिति गठन गरेको छ। समितिमा गृह मन्त्रालयका सचिव प्रेम कुमार राई र स्वास्थ्य मन्त्रालयका एक सहसचिव रहनेछन्। त्यस्तै बैठकले विभिन्न गाउँपालिकाको केन्द्र परिवर्तन गरेको छ, जसमा गोर्खाको धारचे गाउँपालिकाको केन्द्र माछीखोला, पर्वतको मोदी गाउँपालिकाको केन्द्र पाथीचौर र जनकपुर उपमहानगरपालिकाको नाम परिवर्तन गरी जनकपुर धाम उपमहानगरपालिका कायम गरिएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
नीलकण्ठ उप्रेतीलाई गणतन्त्र भारतको आवासीय र अफगानिस्तान र भुटानको गैर आवासीय राजदूतमा नियुक्तिका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। बहुचर्चित एउटा अनसन छ नि, त्यो अनसनसँग सम्बन्धित रहेको विषयको लागि वार्ता गर्नको लागि शिक्षा सचिवको नेतृत्वमा स्वास्थ्य मन्त्रालयको सहसचिव र गृह मन्त्रालयको सहसचिव समेत रहेको 3 सदस्य चिकित्सा शिक्षासँग सम्बन्धी वार्ता टोली गठन गर्ने निर्णय भएको छ।
मन्त्रीपरिषद बैठकले भूकम्प प्रभावित जिल्लाका विद्यालय निर्माणका लागि एसियाली विकास बैंकबाट ऋण तथा अनुदान सहायता प्राप्त गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। राजस्व न्यायाधिकरण काठमाडौँको अध्यक्षमा पाटन उच्च अदालतका न्यायाधीश किशोर सिलवाललाई तोक्ने निर्णय बैठकले गरेको छ। बैठकले सरकारी स्वामित्व भएका संस्थान, समिति, परियोजना, प्रतिष्ठान र माताहतका निकायमा काम गर्ने श्रमिक तथा कर्मचारीको पारिश्रमिक असोज मसान्तभित्रमा मात्रै बैंक मार्फत भुक्तानी हुने व्यवस्था गर्ने निर्णय गरेको छ। त्यस्तै प्रतिष्ठान मातहत काम गर्ने श्रमिक तथा कर्मचारी र घरेलु श्रमिकको पारिश्रमिक एवं वित्तीय सुविधा 2075 पौष मसान्तभित्रमा मात्रै बैंक मार्फत अनिवार्य गरिने निर्णय भएको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो। सरकारले संसदमा पेश गर्न लागेको चिकित्सा शिक्षा विधेयकको विरोध गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रतिनिधि सभाको बैठकमा अवरोध गरेको छ। यसअघिको सरकारले जारी गरेको अध्यादेश जस्ताको तस्तै विधेयकका रूपमा संसदमा ल्याउन माग गर्दै आएको कांग्रेसले सदन अवरुद्ध गरे पनि सत्तारूढ दलका सांसदले भने विरोध गरे। अमृतराज काफ्लेको रिपोर्ट।
सरकारले संसदमा पेश गर्न लागेको चिकित्सा शिक्षा विधेयकको निरन्तर विरोध गर्दै आएको नेपाली कांग्रेसले सोमबारको संसद बैठक समेत अवरुद्ध गर्यो। प्रतिनिधि सभाको बैठकको सुरुमै कांग्रेसका सांसदहरूले चिकित्सा शिक्षा विधेयकको विरोध गर्दै उभिएपछि बैठक अवरुद्ध भएको हो। उनीहरूले अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकार गम्भीर नरहेको आरोप समेत लगाएका छन्। बैठकमा कांग्रेसका सांसद मीन बहादुर विश्वकर्माले सरकारले माथेमा कार्यदलको भावना र मर्म विपरीत चिकित्सा शिक्षा विधेयक सदनमा प्रस्तुत गर्न लागेको आरोप लगाए।
सरकार पछाडि फर्केर हेर्न जान्दैन, सरकार कसैलाई पनि वास्ता गर्दैन भनेर सरकारका जिम्मेवार प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीहरूबाट, कानुन मन्त्रीहरूबाट जवाफ आइराखेको हुनाले यो विषयमा संसदमा हामीले पटक पटक शून्य समयमा, विशेष समयमा पनि हामीले यो आवाजहरू उठायौँ। स्वाभाविक हिसाबले संसदको नियमावलीमा शून्य समय र विशेष समयमा उठाएका प्रश्नहरूको जवाफ सरकारले दिनुपर्नेमा सरकार सार्वजनिक मञ्चहरूमा, चोक चौतारीमा, सरकारी सञ्चार माध्यमहरूमा संसदलाई खिल्ली उडाउने गरी, संसदलाई ठट्टा मजाकमा उडाउने गरी जवाफ दिइराखेको हुनाले।
बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले भने कांग्रेसले संसदलाई अनिर्णयको बन्दी बनाउन खोजेको भन्दै आक्रोश व्यक्त गरेका छन्। बैठकमा नेकपाका सांसद कृष्ण भक्त पोखरेलले नियमापत्ति जनाउँदै नियमित प्रक्रियाबाट नै विधेयक पेश हुने भन्दै कसैले पनि संसदीय अभ्यास मिच्न नहुने बताए।
जनताबाट निर्वाचित सांसदहरू विधेयक बनाउने कुरा, जनताको न्यायपूर्ण कानुनहरू निर्माण गर्ने कुरामा कोही उभिँदैमा यो संसद अवरोध भएको मान्ने कुरा यो नियमावलीमा कहीँ पनि छैन। र विश्वको कुनै दृष्टान्त यस्तो ल्याउन सक्नु पर्यो कि जुन संसदमा दुईजना मान्छे उभिने बित्तिकै वा अल्पमतले बहुमतबाट पारित कानुनै बनाउन दिन्न भन्ने विश्वको कुनै दृष्टान्त छ भने म विपक्षका साथीहरूलाई अनुरोध गर्न चाहन्छु यहाँ त्यो दृष्टान्त पस्कनका लागि।
सभामुखले पटक पटक सदन सञ्चालनमा सहयोग गर्न आग्रह गरे पनि कांग्रेसका सांसदहरू उभिरहेपछि सभामुख कृष्णबहादुर महराले संसद बैठक आधा घण्टाका लागि स्थगन गरेका थिए। त्यसपछि दोस्रो पटक बसेको संसद बैठक पनि कांग्रेस सांसदहरूको विरोधपछि बिहिबारसम्मका लागि स्थगित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
स्वास्थ्य सेवा र चिकित्सा शिक्षा क्षेत्र सुधारका लागि विभिन्न माग राख्दै गोविन्द केसी 17 दिनदेखि जुम्लामा अनसनरत छन्। दिनदिनै डाक्टर केसीको स्वास्थ्य जटिल बन्दै गएको छ, तर सरकार केसीको माग र स्वास्थ्य समस्याप्रति गैर जिम्मेवार बनेको भन्दै चिकित्सकहरू अर्को चरणको आन्दोलनको तयारीमा जुटेका छन्। शिखा श्रेष्ठको रिपोर्ट।
त्रिवी शिक्षण अस्पतालका चिकित्सक डाक्टर गोविन्द केसीको 15औं आमरण अनसनको 17औं दिन। यो बीचमा डाक्टर केसीको स्वास्थ्य अवस्था थप गम्भीर बनेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा विद्यमान विकृति अन्त्यको माग राख्दै आमरण अनसन बसेका डाक्टर केसीको जीवन रक्षाका लागि सरकार मौन देखिएको भन्दै पेसाकर्मीहरू आन्दोलनमा उत्रिन थालेपछि त्यसको असर स्वास्थ्य सेवामा समेत पर्न थालेको छ। नियमित बिरामीको उपचारमा खटिनुपर्ने चिकित्सकहरू नै हातमा प्लेकार्ड बोकेर आन्दोलनमा उत्रिन थालेपछि बिरामीको उपचार प्रभावित बनेको हो। अहिले सरकारलाई दबाब दिन भन्दै नेपाल चिकित्सक संघ, संघका पूर्व पदाधिकारी, शिक्षण अस्पतालका आवासीय चिकित्सक तथा स्वास्थ्य क्षेत्र सम्बद्ध जनशक्ति आन्दोलित छन्। आन्दोलित चिकित्सकहरूले डाक्टर केसीको जटिल स्वास्थ्यप्रति चिन्ता व्यक्त गर्दै सरकारलाई गम्भीर बन्न 72 घण्टे समय सीमा दिएका छन्।
सरकार अझै मौन देखिएको छ र उसले कुनै ठोस कदम चालिरहेको छैन र यो संवेदनशील समयमा अझै पनि झकझक्याउनको लागि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। संवेदनशील भएर लाग्नलाई झकझक्याइरहेका छौँ र यसमा पनि उहाँहरू अझै संवेदनशील हुनु भएन भने योभन्दा कडा कार्यक्रमहरू ल्याउन बाध्य हुनेछौँ।
मेडिकल शिक्षा गाउँ गाउँमा जाँदैन भने यो सरकार ढल्न, यो सरकार जुन दुई तिहाईको दम्भ गरिरहेको छ त्यो दम्भ तुरुन्तै घटेर जान्छ। योभन्दा पहिला पनि धेरै तन्त्रहरू आएका थिए, ती तन्त्रहरू पनि जुन तरिकाले उठेर आएका थिए, जनताले दबाएर गएका थिए।
काठमाडौँमा बसे जस्तो होइन जुम्लामा होइन, कुनै बेला पनि सरलाई जे पनि हुनसक्छ होइन। अब सरको ज्यानको रक्षाको लागि सरकारले केही पनि गरेको छैन होइन, मरे मरोस् भनेर छोडिदिएको छ, कसैलाई पनि वास्ता छैन होइन। एनएमए चाहिँ गभर्मेन्टसँग कुरा गरेर एउटा कमिटी बनाएर चाँडोभन्दा चाँडो वार्तामा ल्याउनु पर्यो, चाँडोभन्दा चाँडो सरको अनसन तोडाउनु पर्यो भन्ने माग।
डाक्टर केसीको मागप्रति अनुदार चिकित्सक तथा नागरिक अगुवा भने चिकित्सक संघलाई सचेत ढंगले अगाडि बढ्न सुझाव दिइरहेका छन्। तर पनि संघले डाक्टर केसीको माग 72 घण्टाभित्र पूरा नभए आन्दोलन थप सशक्त बनाउने र आकस्मिक सेवा बाहेकका सबै सेवा बन्द गर्ने चेतावनी दिएको छ।
72 घण्टाभित्र यदि राज्यले यो निकासको लागि पहल गरेन भने त्यसपछिको अर्को दिनबाट सम्पूर्ण संस्थाहरू बन्द हुन्छन्। तर हाम्रो आफ्नो सीमा, आफ्ना अधिकार कर्तव्य सबैलाई सम्झेर हामी अगाडि बढ्छौँ र हाम्रो यसपछि हाम्रो सबैकोलाई के भन्छ समेट्ने गरेर हामीले कार्यक्रमहरू तय गर्छौँ। यति भन्दै यहाँहरूले विरोधको कार्यक्रम नगर्नुहोस् मैले भन्दिनँ।
सरकारले भने डाक्टर केसीको माग सम्बोधनका लागि तयार रहेको भन्दै अनसन तोडेर तत्काल काठमाडौँ आउन केसीलाई आग्रह गरेको छ। केसीले उठाएको माग माथेमा कार्यदलको प्रतिवेदन तथा मुलुकको समग्र स्वास्थ्य र शिक्षा क्षेत्रका समस्या सम्बोधनका लागि सार्वभौम सांसद समक्ष रहेको भन्दै सरकारले संसदबाट कानून बनाउने प्रक्रिया मिचेर अगाडि बढ्न नसकिने जनाएपछि वार्ता प्रक्रिया र सम्भावना समेत अनिश्चित बनेको छ। सरकारको बटम लाइनलाई डाक्टर केसी तथा उनका समर्थकले माफियामुखी ऐन बनाउने सरकारी प्रपञ्च भनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ शिखा श्रेष्ठ, काठमाडौँ।
सर्वोच्च अदालतले माइतीघर सहित देशका विभिन्न क्षेत्रमा सरकारले जारी गरेको निषेधाज्ञा कानून सम्मत नदेखिएको भन्दै तत्काल कार्यान्वयनमा नल्याउन आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय ओमप्रकाश मिश्र र केदार प्रसाद चालिसेको संयुक्त इजलासले साउन 1 गतेदेखि कार्यान्वयन गर्न लागेको सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। यसअघि अन्तर्कालीन आदेश जारी गरेको सर्वोच्चले सरकारसँगको छलफलपछि यो निर्णय कानुनी आधार विपरीत रहेको भन्दै फैसला नभएसम्मका लागि लागू नगर्न आदेश दिएको हो। सर्वोच्चले निषेधित क्षेत्र तोक्ने निर्णय गर्नुको कानुनी आधार माग गरेपछि गृह मन्त्रालयले निर्णय पेश गरेको थियो। लगत्तै सर्वोच्चले कार्यान्वयनमा ल्याउन रोक लगाउने आदेश गरेको हो। गृह प्रशासन सुधार योजना अन्तर्गत काठमाडौँ जिल्ला प्रशासन कार्यालयले साउन 1 देखि विरोध प्रदर्शनमा रोक लगाउने गरी माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गरेपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्चमा रिट दायर गरेका थिए। परराष्ट्र मन्त्री प्रदीप गेवालीले रक्सौल काठमाडौँ रेलमार्ग निर्माण सम्झौतामा छिट्टै हस्ताक्षर हुने बताउनु भएको छ। आज परराष्ट्र मन्त्रालयमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री गेवालीले रक्सौल काठमाडौँ रेलमार्ग निर्माणको MOU को ड्राफ्ट तयार भएको र परामर्श र प्रतिक्रिया लिने काम भइरहेको जानकारी दिनुभयो। उहाँले दुई पक्षीय छलफलपछि छिट्टै सम्झौतामा हस्ताक्षर हुने बताउनुभयो। त्यस्तै भारतीय पक्षले गरेको प्रारम्भिक अध्ययनमा नारायणी नदीमा इनल्यान्ड वाटरवे निर्माण हुन सक्ने देखिएको गेवालीले जानकारी दिँदै 2 वर्षभित्रमा 300 मेट्रिक टन क्षमताको जहाज नेपाल आउन सक्ने धारणा राख्नुभयो। सबै काम सही ढंगले अगाडि बढे 300 मेट्रिक टन क्षमताको जहाज गण्डक ब्यारेजसम्म आउने र यसमा प्राविधिक सहयोग भारतले गर्ने उहाँको भनाइ छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा इनल्यान्ड वाटरवे निर्माणको सम्झौता भएको थियो। मन्त्री गेवालीले भारत र चीन भ्रमणका बेला भएको सहमति र सम्झौताको कार्यान्वयनका लागि सरकार गम्भीर भएर अघि बढेको जानकारी पनि दिनुभयो।
भ्रमणपछिको पहिलो जुलाई 10 र 11मा बेजिङमा सम्पन्न भएको छ र यही महिनाको अन्त्यसम्म काठमाडौँमा अर्को बैठक बसेर त्यो बैठकबाट टुङ्गिन्छ भन्ने हामी आशावादी छौँ। तर टेक्निकल डिटेलमा जानुपर्ने भए हुनाले यसमा चाहिँ अलिकति समय लागेको छ, तर छलफल एकदम सकारात्मक ढङ्गले अगाडि बढिरहेको यो एउटा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यस्तै उहाँले मन्त्री परिषदबाट राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 स्वीकृति गरेको जानकारी दिनुभयो। नयाँ निर्देशिका अनुसार अब राजदूतहरूको वर्गीकरण नहुने मन्त्री गेवालीले जानकारी दिनुभयो। उहाँले नियुक्तिको प्रक्रियामा कुनै पनि देशको PR नलिएको, भ्रष्टाचारको आरोप नलागेको, नियुक्त भइजाने मुलुकमा सम्पादन गर्ने कामका बारेमा जानकारी हुने व्यक्ति मात्र राजदूतको सिफारिसमा पर्ने जानकारी दिनुभयो। सरकारले यातायात समिति अन्तर्गत सञ्चालित सवारी साधनलाई आगामी पुस मसान्तसम्म पञ्जीकरण गर्ने गरी समयावधि बढाउने भएको छ। आफ्नो मन्त्रालयले गरेका कामबारे जानकारी दिन आज सिंहदरबारमा गरेको पत्रकार सम्मेलनमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले मन्त्रालयबाट गठित कार्यदलको प्रारम्भिक प्रतिवेदन अनुसार बढीमा पुस मसान्तको अवधि दिइने जानकारी दिनुभयो। यद्यपि उक्त समयलाई घटाउने विषयमा पनि छलफल भएको उहाँको भनाइ छ। उहाँले साउन 1 पछि सवारी दुर्घटनाबाट घाइते तथा मृतक यात्रुहरूलाई जिल्ला प्रशासन मार्फत क्षतिपूर्ति प्रदान गरिने भन्दै रोक्का गरिएको समितिका खाताबाटै क्षतिपूर्ति प्रदान गरिने स्पष्ट पार्नुभयो। मन्त्री महासेठले यसै आर्थिक वर्षको अन्त्यसम्ममा नेपालको आफ्नै पानी जहाज समेत हुने बताउनुभयो। उहाँले सन् 2018 सालभित्र जनकपुरमा रेल सेवा सञ्चालन हुने र 2022 सम्म जनकपुर हुँदै निजगढसम्म रेल सेवा सुरु हुने दावी गर्नुभयो। उहाँले प्रधानमन्त्रीको चीन र भारत भ्रमणका क्रममा यातायात क्षेत्रमा भएका सम्झौता कार्यान्वयनको बाटोमा अघि बढेको बताउनुभयो।
हामी चाहिँ विगत गर्ने कामको प्रारम्भिक चरणमा त थियौँ, त्यो हामी सकिसकेका छौँ। तपाईँहरूको सबै प्रकारको सहयोगको आवश्यकता थियो, छ र रहने नै छ। म एउटा राजनीतिक प्राणी हुँ। तपाईँहरू आलोचना गर्नुहोस्, निरन्तर रूपमा गर्नुहोस्, खबरदारी गर्नुहोस्। म व्यक्तिगत रूपमा सहज स्वीकार गर्दछु। अहिले रेलको कुरा उहाँले उठाइसक्नुभयो। 2018 सालभित्र हामी जनकपुर जयनगर रेल चाहिँ स्टार्ट गर्न गइरहेका छौँ। 22 र अर्को आर्थिक मसान्तमा सकभर बिजलपुरासम्म, त्यसपछि बिस्तारै हामीले 2022 सम्म सिमरासम्म अर्थात् निजगढसम्म त हाम्रो अहिले टार्गेटै छ, निजगढसम्म हामी चाहिँ सञ्चालन गर्छौँ।
मन्त्री महासेठले यातायात क्षेत्रमा रहेको सिन्डिकेट अन्त्य, सेवा प्रवाहमा सुधार, नयाँ पद्धतिको थालनी र सडक विभागका क्षेत्रमा उल्लेख्य काम भएको बताउनुभयो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि प्रविधिको पहुँच बढेसँगै नेपालमा साइबर अपराध बढ्यो, बालबालिका तथा वित्तीय क्षेत्र बढी जोखिममा। काठमाडौँ र ललितपुरको संयुक्त टोलीबाट 2 थान पेस्तोल र 56 राउन्ड गोलीसहित 2 जना पक्राउ। धनुषामा चोरीमा संलग्न 5 जना पक्राउपछि सार्वजनिक। र हेटौँडामा सडक कालो पत्रेमा चरम लापरवाही, अघिल्लो दिन पिच गरेको सडक भोलिपल्टै उकिएपछि स्थानीय आक्रोशित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयको कानुन संकायले चरम लापरवाही गर्दा एलएलबी पढ्न चाहने 6570 विद्यार्थीको भविष्य अन्यलमा परेको छ। एलएलबी प्रथम वर्षको भर्नाका लागि प्रवेश परीक्षा लिइसकेको कानुन संकायले उत्तर पुस्तिका च्यातिएपछि भने परीक्षा दस्तुर फिर्ता गर्ने वा भर्ना गर्ने भन्ने बारे अझै निर्णय गरेको छैन। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय कानुन संकाय डिनको कार्यालयको चरम लापरवाहीका कारण एलएलबी प्रथम वर्षमा भर्ना हुन चाहने 6570 विद्यार्थीको भविष्य अन्यलमा परेको छ। प्रथम वर्षको भर्नाका लागि लिएको प्रवेश परीक्षाको उत्तर पुस्तिका डिन कार्यालयभित्रै अज्ञात समूहबाट च्यातिएपछि कार्यालयले कुनै निर्णय लिन सकेको छैन। यस वर्षदेखि डिनको कार्यालयबाट नेपाल ल क्याम्पसमा सुरुमा 500 र पछि यसलाई बढाएर 800 विद्यार्थी भर्ना गर्ने कोटा निर्धारण गरिएको थियो। यस अतिरिक्त त्रिवीका अन्य 6 क्याम्पसहरूमा प्रति क्याम्पस बढीमा 500 विद्यार्थी भर्ना गर्ने गरी जेठ 19 गते प्रवेश परीक्षा सञ्चालन गरिएको थियो। तर असार 27 गते अज्ञात समूहबाट उत्तर पुस्तिका च्यातिएपछि डिन कार्यालय अब के गर्ने भन्नेमा अन्यलमा छ।
क्वालिटी एजुकेसनलाई पनि मेन्टेन गर्ने र हामीले कहाँ केसम्म चाहिँ गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ एक खालको चाहिँ हामीले सहमति लिएपछि अनि हामीले फ्याकल्टी बोर्डको मिटिङ बोलाउँछौँ र डिनले, सहायक डिनले नै सबै निर्णय गर्न सक्ने कुरा हुँदैन, फ्याकल्टी बोर्ड छ र त्यो फ्याकल्टी बोर्डले जे निर्णय गर्छ त्यो निर्णयलाई चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्छौँ र जो परीक्षामा सहभागी भएका विद्यार्थीहरू छन् उनीहरूलाई पनि न्यायोचित रूपबाट चाहिँ हामीले निर्णय गर्छौँ भनेर चाहिँ हामीले त्यो खालको चाहिँ रहेको छ हाम्रो धारणा।
डिन कार्यालयको यही अन्यलका कारण नेपाल ल क्याम्पसले अहिलेसम्म भर्ना प्रक्रिया सुरु गरेको छैन। अघिल्ला वर्षहरूमा चैत्रदेखि नै पढाइ सुरु हुने भए पनि यसपटक साउन लाग्दा पनि भर्नाको अन्यलता कायमै छ, जसका कारण क्याम्पस प्रशासन के गर्ने भन्नेमै दोधारमा परेको छ।
यो एलएलबी प्रथम वर्षको भर्ना आजको मितिसम्म पनि के भने एक किसिमको अन्यलता नै छ। यहाँ प्रवेश परीक्षा दिएका विद्यार्थीहरूको पनि अब रिजल्ट के हुने भन्ने पनि अन्यल छ। 800को सङ्ख्यामै विद्यार्थी भर्ना हुने हुन् कि होइनन् भन्ने पनि अन्यलै छ। सबै विद्यार्थीले भर्ना पाउने हो कि होइन भन्ने पनि अन्यलै छ। र अस्ति इन्ट्रान्समा सामेल नभएका अरू विद्यार्थीहरूले पनि भर्ना पाउने हो कि होइन भन्ने पनि के भने निश्चित चाहिँ भएको भइ नसकेको अवस्था छ।
एलएलबी प्रथम वर्षमा अध्ययनका लागि नेपाल ल क्याम्पसमा 4569 र पृथ्वीनारायण क्याम्पस पोखरा, धरान, राजविराज, नेपालगञ्ज, बुटोल र वीरगञ्ज क्याम्पसमा 2001 विद्यार्थीले प्रवेश परीक्षा दिएका थिए।
जसका लागि प्रति विद्यार्थी 1050 रुपियाँ शुल्क समेत उठाइएको थियो। जस बापत 68,98,500 रुपियाँ सङ्कलन भएको थियो। तर विद्यार्थीको उत्तर पुस्तिका च्यातिएपछि यो रकम विद्यार्थीलाई फिर्ता गर्ने वा नगर्ने भन्नेमा पनि डिन कार्यालय मौन देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
युवा पुस्तामा प्रविधिको पहुँच बढेसँगै नेपालमा विद्युतीय कारोबार अन्तर्गतका साइबर क्राइमका घटना बढ्न थालेका छन्। प्रविधिको उच्चतम विकाससँगै विश्व साँगुरो बनिरहेको बेला विज्ञान र प्रविधिको दुरुपयोग गर्ने पुस्ता अहिले अपराध नियन्त्रणमा चुनौती बन्न थालेको छ। इन्टरनेटको सहजताले मानिसको दैनिकी जति सहज बनेको छ उति नै डरलाग्दो र लज्जास्पद घटना पनि बढिरहेका छन्। शान्ता दनुवारको रिपोर्ट।
साइबर अर्थात् इन्टरनेटको क्षेत्रमा हुने नकारात्मक पक्ष पछिल्ला दिनमा निकै खतरनाक मानिन थालेको छ। प्रहरीका अनुसार इन्टरनेट, इन्ट्रानेट र एक्टरनेटसँग सम्बन्धित सम्पूर्ण नकारात्मक गतिविधि साइबर अपराध हुन्। तर नेपालमा भने फेसबुक, युट्युब, भाइबर, इमो, ट्विटरको माध्यमबाट अरूको चरित्र हत्या गर्ने, हिंसा फैलाउने, यौनजन्य हिंसा, क्रेडिट कार्ड अर्थात् एकाउन्ट ह्याकिङ गर्ने, कम्प्युटर विद्युतीय उपकरण तथा नेटवर्कमा क्षति पुर्याउने गतिविधि बढेको छ। नेपालमा चालु आर्थिक वर्षको 11 महिनामा झण्डै 1200 साइबर अपराधको घटना प्रहरीमा दर्ता भएको छ, जसमध्ये 78 जनालाई मुद्दा समेत चलाएको महानगरीय अपराध महाशाखाको तथ्याङ्क छ।
साइबर क्राइममा जुन अनुसन्धान अहिले हाम्रो प्रक्रिया छ, अनुसन्धान पद्धति छ, जुन अनुसन्धानका हामीसँग विशेषज्ञहरू छन्, क्षमता छ हामीसँग, त्यसलाई अझै बढोत्तरी गर्न सकेनौँ भने यो क्राइम रोकिन कठिन हुन्छ। अहिले पनि तपाईँको दिनदिनै धेरै महिला दिदीबहिनीहरू साइबर क्राइममा प्रताडित भएको घटना लिएर आउनुहुन्छ।
नेपालमा साइबर अपराधका घटना आर्थिक वर्ष 2071-72मा 305वटा साइबर अपराधका घटना दर्ता भएकोमा 2073-74मा यस्ता उजुरी बढेर 1197 पुगेको थियो। अहिले यो संख्यामा गुणात्मक वृद्धि भइरहेको भन्दै अधिकारकर्मीले यो भयावह स्थितिबाट बालबालिकालाई टाढै राख्न आग्रह गरेका छन्।
सामान्यतया यस्ता प्रवृत्तिहरूलाई शिक्षा, सूचना र सञ्चार हैन को माध्यमबाट अगाडि बढाउने हो भने हैन तिनै कुराहरूबाट केटाकेटीहरूलाई शिक्षा पनि हुन्छ, सचेतना पनि हुन्छ, सामाजिकरण पनि हुन्छ। टेलिफोन बनायो, टेलिफोनलाई दुरुपयोग गर्ने हुन्छ, मोबाइल बनायो, मोबाइल दुरुपयोग गर्ने हुन्छ। हरेक ठाउँमा इन्टरनेटमा पनि अहिले त्यस्तो कुराहरू अगाडि आइरहेछ र अहिले त्यो सबभन्दा संवेदनशील कुराहरू हो त्यो।
प्रहरीले मुद्दा चलाएका मध्ये सामाजिक सञ्जालका आपराधिक घटना सबैभन्दा बढी छन्। पासवर्ड तथा वेबसाइट ह्याकिङ गर्ने, एसएमएस गरेर चिट्ठा परियो भने ठगी गर्ने, युट्युबमा अनावश्यक कुरा गरेर चरित्र हत्या गर्नेको संख्या पनि बढेको छ। सामाजिक सञ्जालमा हुने यस्ता गतिविधिका कारण आत्महत्या समेत गरेको घटना प्रहरीको रेकर्डमा छ। यो इन्टरनेट दुरुपयोग हुँदाको परिणाम हो। नेपालमा दूरसञ्चार प्राधिकरणको पछिल्लो प्रतिवेदन अनुसार 61% नेपाली नागरिक अहिले इन्टरनेटको पहुँचमा छन्। इन्टरनेटको सुविधा बढ्दै जाँदा यस सम्बन्धी आपराधिक गतिविधि पनि तीव्र गतिमा बढिरहेको छ, जसले बालबालिकाको पढाइ र पारिवारिक जीवनमा समेत असर पारेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश भाडेको साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, प्रविधिको दुरुपयोग रोक्न के गर्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
कानुनी प्रचार प्रसार गरेर चाहिँ एउटा कानुनलाई सक्रियताका साथ लागू गर्दाखेरि चाहिँ यस्ता समस्याहरूमा चाहिँ न्यूनीकरण आउँछ र एउटा चेतनाको आधारमा चाहिँ यस्ता विकृति विसङ्गतिहरू चाहिँ निमिट्यान्न भएर जान पनि सक्छ।
साइबर ऐन पनि आइसकेको छ, त्यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्ने हो, कानुनी प्रक्रियामा ल्याउने र त्यस्तो गलत सूचनाहरू दिनेलाई चाहिँ कारवाही गर्ने।
यो अहिले के छ भने सर्वाधिक बढ्दो रूपमा छ। साइबर कानुन पनि आएको छ। यो कानुनलाई अलि एक्टिभ गर्नु पर्यो र सचेतना पनि गर्नु पर्यो र अर्काको प्रेस्टिजलाई पनि सम्मान गर्ने किसिमले चाहिँ वातावरण चाहिँ बनाउनु पर्यो।
पहिला राज्यले शिक्षा बाल बच्चैदेखिले नैतिक शिक्षाको कोर्स राख्नु पर्यो। त्यति भएपछि के हुन्छ भने बाबुआमाले पनि आफ्ना छोराछोरीलाई नैतिक शिक्षाको विषयमा जोड दिनु पर्यो।
यो साइबर क्राइमको बारेमा सचेतना चाहिँ युवाहरूलाई गराउनुपर्छ जस्तो लाग्छ मलाई। साइबर क्राइमबाट चाहिँ कारवाही हुँदो रहेछ भन्ने खालको कुरो सचेतना भइसकेपछि अनि मात्रै कानुनको प्रयोग गराउनुपर्छ जस्तो लाग्छ।
पारिवारिक रूपमा र उनीहरू आफूले पनि सचेतना अपनाउनु पर्ने अवस्था हुन्छ र त्यति भयो भने मात्रै कमसेकम साइबर क्राइमका घटनाहरू रोकिन्छ।
कानुनको फलो हुनुपर्छ र यसको युजरहरूले पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। कानुनलाई चाहिँ यदि आफ्नो हातमा लियो भने अथवा चाहिँ यो प्रविधिलाई दुरुपयोग गर्दाखेरि आफै यसको सजायको भागीदार हुन्छु भन्ने चाहिँ उनीहरूलाई थाहा हुनुपर्छ।
त्योसँग सम्बन्धित नियम कानुनहरू बनाउनु पर्यो, तर्जुमा गर्नु पर्यो। जति पनि युजर मान्छेहरू छन् उनीहरूले त्यसको सही सदुपयोग गर्नुपर्छ। त्यसलाई चाहिने चिजलाई मात्रै टाइम दिने र त्यो अनुसार चाहिँ उपयोग गर्ने।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
महानगरीय अपराध महाशाखा र महानगरीय प्रहरी परिसर ललितपुरको संयुक्त टोलीले 2 थान पिस्तोल र 56 राउन्ड गोलीसहित 2 जनालाई पक्राउ गरेको छ। अपराध महाशाखा ललितपुरका प्रहरी निरीक्षक खोमलाल भूषालको नेतृत्वमा टोलीले ललितपुरको नखीपोटबाट हतियारसहित रोशन सुब्बा लिम्बू र रामचन्द्र अधिकारीलाई पक्राउ गरेको हो। हिजो मात्र ललितपुर प्रहरीले मेड इन जर्मनी लेखिएको एक थान पिस्तोल र 5 राउन्ड गोलीसहित नखीपोटबाट हेमराज पौडेल, आसुराम मोक्तान र कृष्णबहादुर जोगीलाई पक्राउ गरेको थियो। पछिल्लो समय उपत्यकामा साना हतियारको बिगबिगी देखिएपछि प्रहरीले विशेष अपरेसनहरू सञ्चालन गरिरहेको छ। धनुषामा दुई छुट्टा छुट्टै स्थानमा भएका चोरीका घटनामा संलग्न 5 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। धनुषा जिल्ला प्रहरी कार्यालयले आज पत्रकार सम्मेलन गरी जनकपुरको भानु चोक स्थित हिकोला डिजिटल कलर फोटो स्टुडियो र भानु चोक सीता चोक सडक खण्डमा रहेको श्याम यादवको घरमा नगदसहित माल सामान चोरी गरेको आरोपमा 5 जना पक्राउ परेका हुन्। स्टुडियोमा चोरी गरेको आरोपमा प्रहरीले महोत्तरी मेघनाथ गोरहना वडा नम्बर 2 का 18 वर्षीय दीपकराज गिरी र धनुषा जनक नन्दनी वडा नम्बर 9 का 17 वर्षीय राहुल कुमार शर्मालाई पक्राउ गरी सार्वजनिक गरेको छ।
समय छँदा काम गर्न नआएको निर्माण कम्पनीले असार सकिन लाग्दा सुरु गरेको कालो पत्रे उप्किएपछि हेटौँडा 6 हात्तीलेटका स्थानीय आक्रोशित भएका छन्। हेटौँडाको चौघडा रङ्गशाला सडक अन्तर्गत शुक्रबार साँझ परेको हात्तीलेट क्षेत्रको कालो पत्रे शनिबारबाट उप्किन थालेपछि स्थानीय आक्रोशित भएका हुन्। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।
कहिले गरेको यो पिच?
अस्ति राति गरे। अब यो पिच कहिलेसम्म टिक्ला?
यो सबै उकिन्छ।
दृश्य हो मकवानपुरको हात्तीलेट क्षेत्रको चौगडा रङ्गशाला सडक खण्डको। असार सकिन लाग्दा गरिएको विकासे बजेट सक्ने मेसोले टाल्टुले कामलाई कसरी मलजल गरेको छ भन्ने दृश्यले प्रमाणित गरेको छ। शुक्रबार सडकमा गरिएको पिच शनिबार नै कार्पेट उप्किए झैँ उप्किएपछि स्थानीय आक्रोशित छन्। माटोमाथि नै कालोपत्रे गरिएका कारण यस्तो भएको स्थानीयको भनाइ छ। निर्माणको ठेक्कापट्टा पाएको शुभेच्छा निर्माण सेवाले काम नगरेको भन्दै हेटौँडा 6 वडा कार्यालयले जिल्ला प्रशासन कार्यालय मकवानपुरमा पत्राचार गरेपछि असार अन्तिममा कम्पनीले हतार हतार नाम मात्रको पिच गरेको थियो।
हामीले चाहिँ नि रोटी गहुँको पिठोलाई चाहिँ रोटी बनाउन पेल्छौँ, त्यो पेल्दाखेरि फेरि रोटी चाहिँ हातले तान्दा फेरि फर्केर आउँछ। त्यस्तै किसिमको यो भयो। यो कसरी भयो, के गरी भयो, देशको सम्पत्ति हो। यो सम्पत्ति सदुपयोग गर्दाखेरि सबैमा राम्रोसँग सदुपयोग हुनुपर्थ्यो।
निर्माण कम्पनीले पानी परेको चिसो जमिनमा हतार हतारमा कालोपत्रे गरेको स्थानीयले आरोप लगाएका छन्। कमसल कालोपत्रे भएको स्थानमा पुनः कालोपत्रे हुनुपर्ने स्थानीयको माग छ।
देख्दै थाहा हुन्छ, यो देखावटी गर्नुभन्दा हामी विकासका विरोधी चाहिँ होइनौँ। विकास गर्नुपर्छ, विकास गर्न नहुने होइन। विकास गर्यो भने गरेरै बाटोघाटो पुल पुल यसो बनाउनु पर्छ होइन। हामी त्यसको विरोधी छैनौँ, तर राम्रो होस् कि नहोस्, सके राम्रो गर्ने, नसके नगर्ने, कि नराम्रो गरेर जनताको आँखामा छारो बेकारमा किन हाल्ने?
ठेकेदारले गुणस्तरहीन काम गरेको गुनासो आएपछि वडाका जनप्रतिनिधिले निगरानी थालेका थिए। वडाका जनप्रतिनिधिको दबावपछि हेटौँडा उपमहानगरपालिकाका प्राविधिकले सडक कालोपत्रे भएको स्थानको अनुगमन गरेका थिए। कमसल कालोपत्रे भएको स्थानमा प्राविधिकको जाँचपछि पुनः कालोपत्रे गराउने हेटौँडा वडा नम्बर 6 का वडा अध्यक्ष अर्जुन प्रसाद चौलागाईको भनाइ छ।
बिग्रिएको ठाउँमा उहाँहरूको बनाउने दायित्व र जिम्मेवारी पनि हो र त्यसमा मैले नगरपालिकाको प्राविधिकलाई पनि हिजो 24 घन्टा त्यहीँ राखेको छु। तपाईँहरूले भोलि यो जवाफदेहिता तपाईँहरूले दिनुपर्छ, प्रश्नको उत्तर तपाईँहरूले दिनुपर्छ र हामी केवल नागरिक समाजले यहाँ भएका सामाजिक अब्स्टाकललाई हामीले सब चाहिँ सहजीकरण गर्ने काम मात्रै हाम्रो प्रतिनिधिको रहेको छ र तपाईँहरूले यसको प्राविधिक चेक जाँच ठिक भए ठिक भन्नुहोस्, बेठिक छ भने उहाँहरूले बेठिक भन्नुपर्छ भनेर उहाँलाई पनि भनिएको छ र हामीले पनि त्यो भनिरहेका छौँ।
आर्थिक वर्ष 2073-74 को बजेट अनुसार ठेक्का लिएको शुभेच्छा निर्माण सेवाले हेटौँडा उपमहानगरपालिकाबाट 2074 वैशाख अघि भएको सम्झौता समाप्त भई 2075 असार मसान्तसम्मका लागि सम्झौताको म्याद थप गराएको थियो। तर असार सकिन लाग्दा पनि निर्माण व्यवसायीले काम नगरेको भन्दै भुक्तानी रोक्का गरी छिटोभन्दा छिटो काम सम्पन्न गराइदिन वडा कार्यालयले जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेको थियो। असार अन्तिममा आएर काम गरेर 55 लाख रुपैयाँको फर्छ्यौट गर्ने दाउमा निर्माण व्यवसाय रहेको स्थानीयको आरोप छ। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट।
मापदण्डविहीन पशु वधस्थल तथा मासु पसलका कारण अस्वस्थकर मासुको बिक्री वितरण भएको गुनासो बढिरहँदा धादिङमा भने मापदण्डविनै बधशाला निर्माणको होड चलेको छ। अझ मापदण्डविनै निर्माण हुन लागेका त्यस्ता बधशालामा स्थानीय तहले अनुदान नै दिएर बजेट दुरुपयोग भएको फेला परेको छ। धादिङबाट सृजना लम्सालको रिपोर्ट।
पशु वधशाला र मासु जाँच प्राविधिक निर्देशिका 2064ले इजाजत पत्र नलिई पशु वध स्थल खोल्न र मासुको बिक्री वितरण गर्न रोक लगाएको छ। तर धादिङका सञ्चालनमा रहेका अधिकांश वध स्थलहरूले कानुनी प्रावधान बेवास्ता गर्दै मन लाग्दै मासुजन्य व्यवसाय गरेको खुलेको छ। मासु बिक्री वितरण गर्ने अनुमति मात्र लिएका सञ्चालकहरूले वधशाला निर्माणका लागि भन्दै स्थानीय तहबाट लाखौं रुपैयाँ अनुदान समेत लिएका छन्। तर स्थानीय तहबाट उनीहरूले लिएको अनुदान रकम दुरुपयोग भएको छ। वधशाला निर्माण पूर्व गर्नुपर्ने प्रारम्भिक वातावरणीय परीक्षण बिनै नम्बर फ्रेस हाउस धादिङलाई स्थानीय नीलकण्ठ नगरपालिकाले वडा नम्बर 8मा वधशाला निर्माणका लागि 28 लाख रुपैयाँ अर्थात् 70% अनुदान दिएको छ।
यो मासु पसल चाहिँ नमल फ्रेस हाउस हो होइन, स्वच्छ मासु र ताजा र स्वच्छ मासुको व्यवस्थित बच्चालाई बनाउन खोजेको हो। यसमा मेरो लगानी 30% अनि 70% के अरे नगरपालिकाको लगानी छ।
मापदण्ड बिना सञ्चालन हुन लागेका वधस्थल र सञ्चालनरत मासु पसलका कारण उपभोक्ता भने अस्वस्थकर मासु उपभोग गर्न बाध्य छन्। तर नगरपालिका भने स्थानीय तह अब यसअघिको केन्द्रीय कार्यविधि अनुसार चल्न बाध्य नहुने बताउँछ। स्थानीय तहका हकमा यसअघिको कार्यविधि आकर्षित नहुने भन्दै नगरपालिकाले प्रारम्भिक वातावरणीय परीक्षण बिनै वधशाला निर्माणका लागि अनुदान रकम दिएको नगरपालिकाको भनाइ छ।
अहिलेको ऐन कानुनको व्यवस्था हेर्नुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले यो सबै अधिकारहरू स्थानीय तहलाई दिएको छ, काम कर्तव्य अधिकार स्थानीय तहले अब स्थानीय सरकार सञ्चालन ऐनले प्रदान गरेका काम कर्तव्य अधिकारभित्रको विषयको कुरामा कसैसँग पनि सरोकार राख्नु पर्दैन। त्यो विषयभन्दा बाहिरको कुराहरू हो भने मात्रै समन्वय गरेर गर्नुपर्छ।
जिल्ला पशु सेवा कार्यालय धादिङले भने फ्रेस हाउस सञ्चालनका लागि अनुमति लिएकाले मासु मात्र बिक्री गर्न मिल्ने तर ठूला पशुहरू वध गर्न नपाउने बताउँछ। वधशाला निर्माणको विषय आफ्नो कार्यक्षेत्रमा पनि दावी गर्ने पशु सेवा कार्यालयले प्रारम्भिक वातावरणीय परीक्षण आइए बिनै निर्माणाधीन अवस्थामा रहेका 3वटा पशु वधशाला निर्माण प्रक्रियामा रोक लगाएको छ। धादिङमा मापदण्ड बिनाका पशु वधशाला निर्माणको होड त चलेकै छ, बिना अनुमतिका मासु पसलको बिगबिगी पनि उस्तै छ। जिल्ला पशु सेवा कार्यालय धादिङका अनुसार जिल्लामा सञ्चालित 200 हाराहारीका मासु पसल मध्ये 75वटाले मात्रै अनुमति लिएका छन्। जबकि पशु वधशाला तथा मासु जाँच ऐन 2055ले मापदण्ड विपरीत मासु बिक्री वितरण गरेमा कसुरको मात्रा हेरी न्यूनतममा 5000 रुपैयाँ वा 1 महिना कैद र अधिकतम 20,000 रुपैयाँ वा 3 महिना कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। तर सरकार आफैले मापदण्ड विपरीत भनेर ठहर गरेका तिनै मासु पसलहरू धमाधम सञ्चालन भइरहनुले सरकार आफै अनधिकृत कामलाई बढावा दिन क्रियाशील रहेको जस्तो देखिएको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट सिर्जना लम्सालको रिपोर्ट।
पर्साको बहादुरमाई नगरपालिकामा भएको बालक हत्याको विरोधमा आज वीरगञ्जमा प्रदर्शन भएको छ। स्थानीय शिवजी शाहका 6 वर्षीय छोरा योग्य शाहको हत्यामा संलग्न पक्राउको माग गर्दै स्थानीयले वीरगञ्जको घण्टाघरमा भेला भएर प्रदर्शन गरेका हुन्। 6 महिना नबित्दै बैरियामा एउटै प्रवृत्तिको घटनामा दुई बालकको हत्या भइसकेको छ। यसअघि गत मङ्सिर 16 गते स्थानीय सञ्जय शाहका 10 वर्षीय छोरा सुमित कुमारको पनि हत्या भएको थियो। सुमितको शव पनि पोखरीको डिलबाट बरामद भएको थियो।
बैरियामा श्रृङ्खलाबद्ध रूपमा भएका बालक हत्याको कारण पत्ता लगाउन पर्सा प्रहरी सफल नभएको भन्दै स्थानीयले दबावस्वरूप र्याली निकालेका थिए। स्थानीयको विरोधपछि प्रशासनले छानबिन समिति बनाएको छ। पर्साका सहायक प्रमुख जिल्ला अधिकारी नेत्रराज शर्माको संयोजकत्वमा जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक सत्यनारायण थापा, छेदीलाल कामत, नासु महेश अर्याल, राष्ट्रिय अनुसन्धानका अधिकृत दीपक पटेल सम्मिलित छानबिन समिति गठन भएको हो। नेपालकै महत्त्वपूर्ण पर्यटकीय क्षेत्रमध्येको अन्नपूर्ण पदमार्ग आफैमा जोखिमयुक्त छ। लमजुङ बेसी सहरदेखि मनाङसम्म 90 किलोमिटर रहेको बेसी सहर चामे सडक पुरै कच्ची छ। भिरपहरा छिचोलेर निर्माण गरिएको सडक आफैमा जोखिम त छ नै, वर्षा लागेसँगै सवारी चालक र यात्रुले खेप्ने शास्ति थेगी नसक्नुको छ। लमजुङबाट आश गुरुङको रिपोर्ट।
बेसी सहर चामे सडक प्रयोगकर्ता ज्यान जोखिममा राखेर गन्तव्यमा पुग्न बाध्य छन्। वर्षाको समयमा झर्ने पहिरो र खहरे खोलाको भेलले सवारी चलाउन हम्मे हम्मे परेको चालकहरू बताउँछन्। लमजुङ र मनाङ सीमामा पर्ने म्यार्दी खोला र तिमाङ खोलामा समयमा पुल नबन्दाको जोखिम बयान गरी साध्य छैन। वर्षाको समयमा पानी भित्रैबाट सवारी तार्नुपर्ने बाध्यता एकातिर छ। जोखिम यात्रा गर्दा आम्दानी भन्दा खर्च बढी हुने गरेको सवारी चालक बताउँछन्।
र तिमाङ खोलाले हामीले साह्रै सताइराखेको छ। पुल बन्छ भन्छ, अहिलेसम्म बनेको छैन। कहिले बन्ने? पुल बनिदियो भने हामीले चलाउन सजिलो हुने थियो। अहिले यो खोलाले तिमाङ खोलाले एउटा गाडी खायो अस्ति भर्खरै।
बाटो राम्रोसँग क्लियर नहुँदाखेरि त्यसपछि हाम्रो चाहिँ यो पुल सबभन्दा मेन कारण पुल नबन्दाखेरि हामीलाई मात्रै नभए पनि हामी गाडी व्यवसाय, त्यसपछि यो आवत जावत गर्ने पर्यटकदेखि लिएर तपाईँको चाहिँ त्यहाँको बासिन्दाले एकदम शास्ति।
यो सडकमा दैनिक 100 भन्दा बढी गाडी चल्ने गरेको छ। म्यार्दी र तिमाङ खोलामा पुल नबनेकाले सवारी चालक यात्रुदेखि स्थानीयको यात्रा जोखिमपूर्ण छ। वर्षेनी लगाइने काठे पुल पनि बाढीले बगाइदिने गरेको स्थानीय बताउँछन्। पुल नबनेकाले अन्नपूर्ण पदमार्गको लागि अन्नपूर्ण हुँदै मनाङ भित्रने पर्यटक, होटल व्यवसायी त प्रभावित छन् नै, विकास निर्माणका कार्यमा समेत अवरोध पुगेको छ।
यात्रुहरूलाई कुनै सामान ढुवानी गर्दाखेरि एकदम अप्ठ्यारो। हिउँदो समयमा त खोलाबाट तर्छ, ठुलो कुरै भएन। यहाँ चाहिँ पुल नबनेको अवस्थाले गर्दाखेरि मनाङ जिल्लालाई चाहिँ एकदम अप्ठ्यारो भइरहेको छ।
लमजुङदेखि मनाङ जाने सवारीका लागि बेसीसहर चामे सडक एकमात्र विकल्प हो। वर्षेनी करोडौं बजेट पर्ने यस सडक खण्ड सोचे जस्तो मर्मत र विकासको काम अगाडि बढ्न सकेको छैन। आफ्नो कार्यालय मार्फत चल्ने सवारीलाई सडककै कारण समस्या थपिएपछि मर्स्याङ्दी यातायात ट्रान्सपोर्ट कम्पनीले डिभिजन सडकको मुख नताकी आफै मर्मत कार्य गर्दै आएको छ। यातायात व्यवसायी र चालकबाट रकम सङ्कलन गरी सडक खण्ड अन्तर्गत जकत डाँडादेखि म्यार्दीसम्मको सडक मर्मत गरेको कम्पनीले बताएको छ।
वास्तवमै हो, यो बेसीसहरबाट मनाङ चल्ने यो हाम्रो संस्थाका गाडीहरूलाई अहिले यो बर्सातको समयमा निकै असजिलो भइरहेको छ, अप्ठ्यारो भोगिरहेका छौँ। सडक कच्ची छ, सडकमा हिलो त आफैमा छँदैछ, त्यहीमाथि यो बर्सातमा यो खोलामा पुल नबन्दा धेरै शास्ति खेप्नु परिरहेको छ।
म्यार्दी खोलामा निर्माण गरिँदै गरेको पुलले लमजुङ र मनाङलाई जोड्छ। यसअघि अस्थायी रूपमा राखिएका पुल पटक पटक समस्या आएपछि डिभिजन सडक कार्यालय दमौली मार्फत बेली ब्रिज निर्माण भइरहेको छ। लमजुङतर्फ पिल्लर तयार भइसके पनि मनाङतर्फको जग ढलान भइसकेको र पिल्लर उठाउने तयारी गरिएको छ। पोखराबाट बेली ब्रिजका सामग्री ल्याउने तयारी गरिएको र फिटिङको काम छिट्टै हुने प्राविधिक बताउँछन्।
लगभग 80% जति सकिसकेको छ। त्यो चाहिँ अब माल मटेरियलहरू सबै कलेक्सन भइसकेको छ, तलबाट पनि सप्लाईहरू भइरहेको छ। बिचमा चाहिँ के कारणले ढिलो भयो भन्दाखेरि मेन त अब एउटा पोइन्ट चाहिँ डाइभर्सन दिनुपर्ने भयो, अनि दोस्रो चाहिँ हाम्रो यो फाउन्डेसनमा चाहिँ एकदमै ह्युज रक आइदिएर त्यसमा चाहिँ धेरै टाइम गयो हाम्रो।
यो पुल जेठ मसान्तमै सक्ने सम्झौता निर्माण कम्पनी ग्याल्बा क्याराभान जेबीले गरेको थियो। जेठमा नसक्ने भएपछि निर्माण व्यवसायीले असारभित्र सक्ने योजनासहित म्याद थपको निवेदन डिभिजन सडक कार्यालय दमौलीमा दिएको थियो। ढुवानीको समस्या, जगमा भेटिएको चट्टान, जिलेटिन मेसिनको अभाव र नियमित भइरहेको वर्षाले निर्माण अवधि लम्बिएको डिभिजन सडक कार्यालयले दावी गरेको छ। 24 मिटर लामो यो पुल 2 करोड 5 लाख रुपियाँ लागतमा निर्माण हुँदैछ। यसअघि राखेको स्टिल गार्डर ब्रिज 2 वर्षअघि बाढीले बगाइदिएपछि काठको अस्थायी पुलले काम चलाउँदै आएकोमा यस वर्ष अस्थायी पुल समेत नबनेपछि सवारी चालकले थप शास्ति खेप्न बाध्य भएका छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।
त्रिवी शिक्षण अस्पताल महाराजगञ्जले कलेजो प्रत्यारोपण सेवाको सुरुवात गर्ने भएको छ। कलेजो प्रत्यारोपण सेवाका लागि अत्याधुनिक उपकरण भित्राइएको र यसले सर्वसाधारणलाई सहज रूपमा कलेजो प्रत्यारोपण सेवा उपलब्ध गराइने अस्पतालले जनाएको छ। अस्पतालको 36औं वार्षिक उत्सवका अवसरमा आज काठमाडौँमा भएको कार्यक्रममा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले कलेजो प्रत्यारोपण सेवाका लागि निर्मित अत्याधुनिक कलेजो प्रत्यारोपण कक्षको उद्घाटन गर्नुभयो। कार्यक्रममा उपप्रधान तथा स्वास्थ्य मन्त्री यादवले कलेजो उपचारका लागि बाहिर जानुपर्ने बाध्यताको अन्त्य गरिने बताउनुभयो। उहाँले शिक्षण अस्पतालको स्वास्थ्य क्षेत्रमा छुट्टै महत्त्व रहेको भन्दै अस्पताललाई अत्याधुनिक र सुविधा सम्पन्न बनाउने सरकारको लक्ष्य रहेको पनि धारणा राख्नुभयो।
मान्छेको दिमाग के छ भने जति बढी केमिकल हाल्यो त्यति छिटो, त्यति चाहिँ के छ भन्दाखेरि यो इन्सेक्ट्सहरू मर्छ अनि रोगहरू लाग्दैन भन्ने दिमागमा छ। त्यसको यता आइराखेको हुन्छ, जसको परिणाम चाहिँ दुष्परिणाम देखिपर्छ।
2 महिनाभित्र कलेजो प्रत्यारोपण सेवाको सुरुवात हुने अस्पतालका कार्यकारी निर्देशक दीपक महराले बताउनुभयो।
जुन इन्सिनरेटरबाट आउने धुवाँ आइरहेको जुन हुन्छ, जसको आफ्नो एकदमै क्यान्सर सम्बन्धी यसले वातावरणलाई जुन एउटा खलबलाउने सिचुएसन, यस्तो ठुलै जोखिमयुक्त धुवाँहरू पूर्ण रूपमा हटाइने योजनासहित WHO को मापदण्ड अनुसार स्वास्थ्यको निर्देशिका अनुसारको यो फोहोर व्यवस्थापन कार्य सुरु।
चितवनलाई आज पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। जिल्लामा 15 महिनासम्मका 7509 बालबालिकाले खोप लगाएको सुनिश्चित भएपछि चितवनलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको हो। घोषणासँगै स्वास्थ्य राज्यमन्त्री पद्मा अर्यालले जिल्ला समन्वय समिति र जिल्ला जनस्वास्थ्य कार्यालयलाई पूर्ण खोप सुनिश्चित जिल्लाको प्रमाणपत्र प्रदान गर्नुभयो। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच शिखर वार्ता जारी। सिरियाली युद्ध, आणविक हतियार लगायतबारे छलफल। र दक्षिण एसियाली तथा आमन्त्रण तेक्वान्दो प्रतियोगिताको टिम च्याम्पियनको उपाधि नेपालले जित्यो, भारत दोस्रो स्थानमा।
समाचारमा अब पालो खेल समाचारको। नेपालले दक्षिण एसियाली तथा आमन्त्रण तेक्वान्दो प्रतियोगितामा टिम च्याम्पियनको उपाधि जितेको छ। नेपालले समग्रमा 53 स्वर्ण, 55 रजत र 80 कांस्य पदकका साथ टिम च्याम्पियनको उपाधि जितेको हो। दोस्रो स्थानमा रहेको भारतले समग्रमा 43 स्वर्ण, 40 रजत र 39 कांस्य पदक हात पारेको छ। तेस्रो स्थानमा रहन सफल तुर्कमेनिस्तानले 7 स्वर्ण, 2 रजत र 1 कांस्य पदक प्राप्त गरेको छ। नेपालले जुनियर र सिनियर दुवै समूहमा पनि टिम च्याम्पियनको उपाधि हात पारेको छ। जुनियरतर्फ प्रथम स्थान हात पारेको नेपालले 34 स्वर्ण, 43 रजत र 61 कांस्य पदक प्राप्त गर्दा दोस्रो स्थानमा रहेको भारतले 34 स्वर्ण, 12 रजत र 12 कांस्य पदक पाएको छ। त्यसैगरी सिनियरतर्फ नेपालले पहिलो स्थानका लागि 19 स्वर्ण, 12 रजत र 19 कांस्य पदक जित्दा दोस्रो स्थानमा रहेको भारतले भने 9 स्वर्ण, 17 रजत र 27 कांस्यमा चित्त बुझाएको छ। प्रतियोगितामा 3 स्वर्ण जितेकी रुबिका खड्काले सिनियर महिलातर्फ उत्कृष्ट खेलाडीको उपाधि जितेकी छन्। उनले 18 देखि 39 सम्मको ब्ल्याक बेल्टको स्पाइरिङमा स्वर्ण जित्दा टिम स्पाइरिङ र टिम प्याटर्नमा नेपाललाई स्वर्ण दिलाइन्। सिनियर पुरुषतर्फ तुर्कमेनिस्तानका घोसान याजोङले उत्कृष्ट खेलाडीको उपाधि जिते। जुनियर महिलातर्फ भारतकी के कावना तथा पुरुषतर्फ चीनका याङ पिङ लिङले उत्कृष्ट खेलाडीको उपाधि जिते। 3 दिने प्रतियोगिताको विजेता खेलाडीलाई शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, आयोजक नेपाल इन्टरनेसनल तेक्वान्दो संघ ITF का अध्यक्ष अन्जन धमला सहितले पुरस्कार प्रदान गरेका थिए। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको विभिन्न प्रतियोगितामा देश र प्रदेशको नाम उच्च पारेको भन्दै प्रदेश नम्बर 2 सरकारले खेलाडीलाई सम्मान गरेको छ। प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रालयले जनकपुर धाममा एक कार्यक्रम गरी बेलारुस मिनिक्समा अन्तर्राष्ट्रिय स्तरको मार्शल आर्टमा 63 किलोभन्दा तलको तौल समूहमा कांस्य पदक जितेकी सर्लाहीकी अञ्जना शिवाकोटीलाई नगद 51,000 सहित सम्मान गरेको हो। साथै नेपाल क्युकोसिन बुदोकाई कराते संघको अगुवाईमा काठमाडौँमा भएको थर्ड अल क्युकोसिन बुदोकाई कराते प्रतियोगितामा प्रदेश नम्बर 2 लाई च्याम्पियन बनाउन सफल भएको धनुषाका खेलाडीहरूलाई समेत सम्मान गरिएको छ। नेपाल क्युकोसिन बुदोकाई कराते संघ धनुषाको अगुवाईमा टिम च्याम्पियन भएकाले संघलाई 1 लाख नगदसहित सम्मान गरिएको थियो। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
सरकारबाट भारत र मलेसियाका लागि राजदूत सिफारिस। जनकपुर उपमहानगरको नाम फेरियो, 3 गाउँपालिकाको केन्द्र परिवर्तन।
चिकित्सा शिक्षा विधेयकको विरोधमा कंग्रेसबाट प्रतिनिधि सभा बैठक अवरुद्ध। अनसनरत डाक्टर केसीसँग वार्ता गर्न शिक्षा सचिवको नेतृत्वमा वार्ता समिति गठन।
माइतीघर सहित देशका विभिन्न क्षेत्रमा जारी निषेधाज्ञा लागू नगर्न सर्वोच्चको आदेश। अन्तिम फैसला नआउँदासम्म निर्णय कार्यान्वयनमा रोक।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच शिखर वार्ता जारी। सिरियाली युद्ध, आणविक हतियार लगायत बारे छलफल।
र दक्षिण एसियाली तथा आमन्त्रण तेक्वान्दो प्रतियोगिताको टिम च्याम्पियनको उपाधि नेपालले जित्यो, भारत दोस्रो स्थानमा।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।